लाख रुपियाँ लगानी गरेर गर्ने हो नि त। यो कुरामा चाहिँ राज्यको ध्यान जानु।
के कस्ता कस्ता कुराहरूमा ध्यान?
यो कुरामा जुन कुखुरा मरे नि हजुर, 1500 कुखुरामा उसले क्लेम पाउँछ राज्यबाट 150वटा 200वटा कि क्लेम पाउने नै त्यति मात्र भन्दाखेरि उसको 1100-1200वटा कुखुरा त उसले गार्नु पऱ्यो नि त।
हो, गाड्नु पर्यो।
त्यसले अगाडि उसले इन्सुरेन्स गरे आउँछ, त्यो इन्सुरेन्सले त क्लेम दिनु पऱ्यो नि। इन्सुरेन्सले के भन्छ, तिमीले बर्ड फ्लू भइसकेपछि हामी क्लेम दिन्नौ भन्छ। हामी के भन्छौँ, उसले मारेको इन्सुरेन्सले दियो भने अरू गारेको त मारेको राज्यले दिन्छ, गारेको त इन्सुरेन्सले दिनु पऱ्यो नि त। इमिडिएट एक्सन लिनु पऱ्यो, यसको लागि संयन्त्र बनाउनु पऱ्यो। जसरी अहिले राज्य एकदम चाहिँ हुहल्ला न्युजमा फुक्दै हिँड्छ, यो भयो त्यो भयो, त्यो छैन। यिनीहरूको गति एकदम कछुवाको गतिभन्दा सुस्त छ। आज कुखुरा मरे मेरो खोरमा भने 5 दिनपछि आएर त्यो कुखुराले चाहिँ के कस्तो छ, कुन हालतमा छ भने हेर्न आउने हो र हजुर। हामीले लगभग 500देखि 600 किसानलाई हामीले डाइरेक्ट सर्भिस दिइरहेछौँ। अनि तपाईँको किसानलाई सर्भिस मात्र दिँदैनौँ, फुल्ली हामी A to Z उहाँलाई सिकाउँछौँ। लोकल चल्लालाई कुखुरा बनाउने प्रोसेससम्म हामी लग्छौँ। लोकल कुखुरा, लोकल चल्ला तपाईँ कुखुरा बनुन्जेलसम्म कति लगानी लाग्छ। अहिले हामीले लोकल कुखुरा 1000 पाल्नेलाई तपाईँको 6 लाख रुपियाँ लगानी लाग्छ भने 3 लाख रुपियाँ हामी डिपोजिट लिएर त्योभन्दा पनि हेरेर हामीले किसान हेरेर काम गरिरहेछौँ। कुखुरा मर्ने र मार्ने हुँदो रहेछ दुईवटा कुरा। हेर्नु है, मार्ने राज्यले गर्दो रहेछ हो, मर्ने कुरा चाहिँ मरेको कुखुरा चाहिँ इन्सुरेन्सले क्लेम गर्नुपर्छ, हाम्रो कुरा हो कि। उसको रोगले समाते 3 दिनमा एउटै बचेन कुखुरा, सबै नै मरे। 3 दिन अगाडि जुन हुने टाइममा उसले इन्सुरेन्स पनि भने, राज्यलाई पनि भने मेरो कुखुरा यस्तो हुँदैछ, यो छ त्यो छ, सबै गुहार चुहार गरे होइन हजुर।
हो।
त्यो भइसकेपछि कुखुरा सबै मरे। अब मरिसकेपछि कसको दोष त हजुर?
हो।
कुनै पनि फेस्टिभल भयो भने जात्राहरू दसैँहरूमा चाहिँ कुखुरा चाहिरहन्छ कि लोकल।
कुन फेस्टिभल?
अब दसैँ जात्राहरू नेवारहरूकोमा महिलाहरूको हकमा, फेरि महिलाहरूको हकमा हामी 60-70सम्म पनि गइरहेछौँ। किन यो फिल्डमा महिला एकदमै कम छ, कमै छ।
महिलाहरू एकदम बढी कमै छ यो।
अनि हाम्रो उद्देश्य के, महिलाले घरमा बसेर पनि गर्न सक्ने कि हाउसवाइफ हुने मान्छेहरूले पनि। लोकल त हाम्रा मौलिक पन्छी हो, हाम्रा पुर्खा भने जस्तै हो कि हजुर। पैसा नहुने युवाहरूलाई पनि हो छैन, ऊ 1 लाखको लागि 1 लाख नभएर साउसँग ऋण लिएर खारी जान्छ भने त्यस्ता युवाहरूलाई चाहिँ 5 लाख 10 लाख सब्सिडी दिने लोनहरू वडाबाट राज्यले प्रोभाइडहरू गरिदिनुपर्छ। किन भन्दा समाजले पनि अलिकति कामै नगर्ने, कामै नहुनेले गर्ने हो भन्ने जस्तो एउटा भाव पैदा भएछ। होइन, यो व्यवसाय एकदम राम्रो छ, सुट टाई लाउनेले पनि गर्न सक्ने व्यवसाय छ यो है।
नमस्ते, तपाईँहरूलाई स्वागत छ पोल्ट्री मञ्च नेपाल पोडकास्ट एपिसोड 6मा। म हुँ दिपेश लामिछाने। आज हामीसँग हुनुहुन्छ नेपालको पोल्ट्री क्षेत्रमा विगत 15 वर्षको एउटा अनुभव सँगसँगै यो स्थानीय कुखुरा पालनको संरक्षण र प्रवर्धन गरी किसानहरूकहाँ धेरै ठाउँमा वितरण गरी एउटा किसानलाई सफल र उद्यमी बनाउने व्यवसायमा लागि पर्नुभएका हाम्रा आजको अतिथि आवन श्रेष्ठ हुनुहुन्छ। आज हामी उहाँसँग कुरा गर्नेछौँ र यो नेपालको कुखुरा पालन कसरी गर्ने, मेनली यो उहाँ चाहिँ कुखुरा पालनको यो लोकल लेयर्स, ब्रोइलर र यिनीहरू सबै समक्ष राखेर उहाँले आफ्नै एउटा छुट्टै व्यवसाय गरिराख्नु भएको छ र उहाँ मञ्जुश्री ग्रुपको प्रोपाइटर पनि हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। तपाईँलाई स्वागत छ पोल्ट्री मञ्च नेपाल पोडकास्ट एपिसोड 6मा।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ है?
आरामै छ।
तपाईँ 15 वर्षदेखि विगत यही क्षेत्रमा लाग्नुभयो, तपाईँको यो पोल्ट्री क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
त्यो बेला खासै धेरै ठुलो कुरा त भएन, विदेश जान्छु भनेर सोचिरहेको थिएँ। सम्भावना हेरौँ 1-2 वर्ष नेपालमै के गर्न सकिन्छ कि भनेर थोरै कुखुराबाट 100, 150, 200वटा कुखुराबाट ट्राई गरौँ। अब भयो यसमै भयो भने यसमै भविष्य बनाउला, भएन भने आफू पनि पासपोर्ट बनाउला, विदेश जाउँला भन्ने थियो। पोल्ट्री व्यवसायले आफ्नो कर्म नै ठानेर अगाडि बढाएँ। त्यसपछि
भनेपछि तपाईँ यही स्थानीय कुखुरा नै पाल्छु भनेर चाहिँ कसरी सोच आयो तपाईँलाई?
है स्थानीयको चाहिँ सोच धेरै पछि नै आएको थिएँ। पहिला ब्रोइलरीबाट सुरु गरेको थिएँ हामीले
कति पाल्नु भएको थियो सुरुमा तपाईँले?
लोकल कुखुरा। लोकल कुखुरा हामीले 300-400बाट सुरु गरेँ। पहिला त थोरै नै थियो, 20-30वटा।
होइन, मैले ब्रोइलर भनेको तपाईँलाई।
ब्रोइलर चाहिँ 200वटाबाट सुरु गरेको थिएँ हामीले, 200वटा सुरु गरेको थिएँ।
हजुर।
लोकलको चाहिँ तपाईँको ब्रोइलरमा पछि हामीले अलिकति ठुलो व्यवसाय गरेर अगाडि लगिरहेको थिएँ। अलिकति समस्याहरू धेरै ब्रोइलरमा चाहिँ।
के समस्या आयो तपाईँलाई त्यस्तो?
ब्रोइलरमा तपाईँको कुनै पनि कुरा सिस्टमेटिक छैन।
ब्रोइलर चाहिँ तपाईँले कति पाल्नु भएको थियो?
ब्रोइलर मैले 200वटा सुरु गरेको थिएँ। 200वटा सुरु गरेको थिएँ, हामीले 8-10 हजारसम्म गऱ्यौँ म एक्लैले पनि। त्यसपछि तपाईँको समस्या के आयो भन्दाखेरि बजार कहिले पनि स्टेबल नहुने, राज्यको कुनै पनि मोनिटर पोलिसी नहुने, रेट पनि अप एन्ड डाउन हुने, किसानलाई जति फाइदा हुनुपर्ने त्यो फाइदा नभइसकेपछि अलिक निराश भएँ म। निराश भएँ।
तपाईँ 200वटा मात्रै पालेर चाहिँ कसरी निराश हुनुभयो?
होइन, 200बाट त 10,000 पुऱ्याएँ नि त हामीले।
मान्छेले ए 10,000सम्म पाल्नु।
10,000सम्म गरेँ ब्रोइलर मैले, 200बाट स्टार्ट गरेँ, 10,000 पुऱ्याएँ। त्यसपछि निराश भएँ, होइन होइन, अब यसमा पनि पोल्ट्री व्यवसायमा पनि अब केही डिफ्रेन्स चाहिँ गर्नुपर्छ है। अनि फेरि अब नेवार परेँ। हाम्रो चाहिँ तपाईँको कुनै पनि फेस्टिभल भयो भने जात्राहरू दसैँहरूमा चाहिँ कुखुरा चाहिरहन्छ कि लोकल अब दसैँ जात्राहरू नेवारहरूकोमा।
कुन फेस्टिभल?
अनि मलाई यस्तो लाग्यो, लोकल कुखुरा पनि हाम्रा चाहिँ गाउँतिर हाम्रो ठाउँतिर खासै हुँदैन थियो कि, एउटा दुइटा हुन्थ्यो घरतिर पाल्ने। अब यो कुरालाई अलिक व्यवसायीकरण गरौँ न त भनेर लागेँ। पहिला त थोरैबाटै सुरु गरेँ हामीले, 100-200बाट ओथारो बस्ने यिनीहरूलाई निकाल्दै तपाईँको हामीले प्यारेन्टहरू बनाउन थालेँ।
हो।
त्यसबाट अलिकति विकास हुँदै आयो। बजार पनि थिएन, बजार थिएन। अब बजारलाई कसरी विकास गर्न सकिन्छ र लोकल कुखुरै पालेर कसरी चाहिँ हाम्रै देशमा बसेर आफ्नै परिवारसँग बसेर आत्मनिर्भर हुन सकिन्छ भन्ने कुरा चाहिँ मलाई मनमा आइरहन्थ्यो। होइन, अब यसलाई चाहिँ अलिकति हाइब्रिडमा लगौँ, यसलाई ह्याचिङ गरौँ या के छ त यसको। ओठारो निकालेर त 21 दिन कुर्नु पऱ्यो, एउटा कुखुराले ओठारै निकाले पनि त 5-10वटा निकाल्ला, त्योभन्दा धेरै निकाल्दा। अब यसलाई अलिकति चाहिँ जसरी चाहिँ पोल्ट्री व्यवसाय विकास हुँदैछ त्यो विकास क्रममा यसलाई जोडेर लग्न सक्यो भने आफू त आत्मनिर्भर भयो भए आफूसँगै हिँड्ने साथीहरू पनि आत्मनिर्भर होला कि भनेर हामी सानैबाट त्यसमा सुरु गरे। अब हाम्रो अहिले पोर्टफोलियो तपाईँको 2-2.5 लाख कुखुरा छ हाम्रो बजारमा।
अहिले बजारमा 2.5 लाख छ।
हामीले लगभग 500देखि 600 किसानलाई हामीले डाइरेक्ट सर्भिस दिइरहेछौँ। अनि तपाईँको किसानलाई सर्भिस मात्र दिँदैनौँ, फुल्ली हामी A to Z उहाँलाई सिकाउँछौँ। लोकल चल्लालाई कुखुरा बनाउने प्रोसेससम्म हामी लग्छौँ। लोकल कुखुरा, लोकल चल्ला तपाईँ कुखुरा बनुन्जेलसम्म कति लगानी लाग्छ, कसरी।
कति लगानी लाग्छ यो लोकल कुखुरा पाल्नको लागि? कति दिनमा हामीले बजार सम्म लग्छौँ? यसको थोरै डिटेलमा भन्नुहोस् त।
एकदम राम्रो प्रश्न गर्नुभयो। किसानलाई अलिकति जानकारी नहुने यही कुरा छ कि अब लगानी त गर्छु म, कति गर्छु र कति बेनिफिट हुन्छ भन्ने खासै किसानमा जानकारी हुन्न। हामीले चाहिँ एउटा लोकल कुखुरा पाल्ने वान डे चिक्सबाट 4 महिना 5 महिनाको साइक्लिङसम्म हामी 600देखि 650 रुपियाँ लगानी गर्छौँ एउटा।
600देखि 650सम्म चाहिँ हामीले एउटा कुखुरा, लोकल कुखुरा बनाउन त्यति लगानी चाहियो।
650सम्म कुखुरा बनाउनु त्यति लगानी लाग्छ।
हो।
त्योभन्दा माथि किसानको बेनिफिटै हो। त्यति लगानी गर्ने क्रममा पनि फेरि हामीले सहुलियत किसानलाई के दिएका छौँ भने त्यति लगानी पनि गर्नु परेन। हामीसँग जोड्यो भने हामीले 50% त हामी गरिदिइहाल्छौँ।
50 भने कति छ?
अब 1000 कुखुरा पाल्नलाई अहिले हामीले लोकल कुखुरा 1000 पाल्नेलाई तपाईँको 6 लाख रुपियाँ लगानी लाग्छ भने 3 लाख रुपियाँ हामी डिपोजिट लिएर त्योभन्दा पनि हेरेर हामीले किसान हेरेर काम गरिरहेछौँ। त्यो हिसाबमा तपाईँ एउटा कुखुरामा 600देखि 650 रुपियाँ लगानी लाग्छ। हामीले अहिले खोरबाटै हामी कुखुरा उठाउँछौँ। हामीले 580देखि 600 रुपियाँ हामीले पर केजी दिइरहेछौँ।
आफै कुखुरा पनि आफै उठाउनुहुन्छ?
आफै उठाउँछौँ हामी। किसानलाई हामी ओभरअल मैले भने नि त A to Z लोकल कुखुरा पालिराख्दाखेरि एउटा चल्लालाई कुखुरा बनाउन्जेलसम्म र कुखुरा बनिसकेपछि पनि बजारमा कटिङसम्म र कटिङ भइसकेपछि खाने मान्छेको भान्सासम्म पुर्याउने काम चाहिँ हामीले गराउँदै आएका छौँ।
यो कति दिनमा तयारी हुन्छ लोकल कुखुरा?
अब म्याक्सिमम् त 120 दिनको साइक्लिङ हो यो।
हो।
हामी 120 दिनको साइक्लिङमा खोरै खाली गरिदिन्छौँ 1000 कुखुरालाई।
हो।
1000 कुखुरालाई हामी खोरै खाली गरिदिन्छौँ भनेपछि हामी 4 महिनाभित्र त्यसलाई चाहिँ तपाईँको पुरै चल्ला बनाएर कुखुराको कटिङसम्म हुन्छ भनौँ न।
यो अहिले तपाईँले जुन यो पेसा गरिराख्नु भएको छ, तपाईँले कतिजना किसानहरूलाई बाँडिराख्नु भएको छ लोकल चल्ला सँगसँगै यसरी 50%मा इन्भेस्ट गरेर?
हो, 50% त हाम्रो 200भन्दा अबभ किसान होला। कोही 100 पाल्ने, कोही 1000 पाल्ने र कोही 10,000सम्म पाल्ने छ हामीसँग। हामी अब लोकल कुखुराको अन्डा पनि प्रोडक्ट गर्न थालेछौँ। बजार थिएन, अन्डा पनि हामीले बजारमा ल्याएछौँ।
ए अन्डा।
2 वर्ष 3 वर्ष भयो, बजार राम्रो बनेर गएको छ लोकल कुखुरा अन्डा पनि। अब यो सँगै अझै पनि साथीहरू, युवा साथीहरू यो व्यवसायमा अलिकति आकर्षण होला, यो व्यवसायले अझै सबल र अझै यो व्यवसाय गरेर युवाहरू आत्मनिर्भर बनाउने र बन्न सक्ने क्षमता डेभलप गर्दै लग्ने हाम्रो चाहिँ उद्देश्य छ। अब यसरी नै हामी गइरहेछौँ यसमा।
जुन यो लोकल कुखुराको चाहिँ अहिले नेपालमा धेरै ठाउँमा चाहिँ बढी जस्तो लोकलै टाढाबाट जो मान्छे भिजिटमा आउँछन् प्रायः जस्तो लोकलै कुखुरा खोजिरहेको अवस्था छ।
हो,
र यो स्थानीयमा यसको वर्तमान अवस्था कस्तो छ यो लोकल कुखुराको?
एकदमै राम्रो छ। एभ्री इयर यसको बजार विकास 25 देखि 30%ले भइरहेछ, 25%ले बजार डेभलप भइरहेछ।
30 देखि 25%।
यो बजारलाई पुर्याउन सक्ने जनशक्ति हामीले उत्पादन गर्न सकिरहेका छैनौँ, कुखुरा पाल्ने किसान उत्पादन गर्न सकिरहेका छैनौँ, हामी आफै पनि त्यसको लागि प्रिपेयर छैनौँ। किन भन्दाखेरि अब विभिन्न समस्याहरू आउँछ बिचबिचमा, यो समस्याहरूसँग फेस गरिराख्दाखेरि समस्या थुप्रो छ, थुप्रो समस्या छ।
के समस्या आउँछ, कस्ता खालका समस्या आउँछ तपाईँलाई?
यसमा कुनै पनि मोनिटर पोलिसीहरू छैन, कुनै पनि नियम कानुनहरू राज्यले बनाइदिएका छैन। किसानले उत्पादन गर्ने लागत कति हो र बजारमा कति मूल्य निर्धारण गर्नुपर्छ कुनै संयन्त्र छैन। त्यो भएको भएर मोनोपोली भइरहेछ कि अब यसलाई हटाउन सक्यो, यसलाई एउटा चाहिँ अम्ब्रेला बनाएर चाहिँ लग्न सक्यौँ भने चाहिँ केही हदसम्म अझै पनि युवाहरू यो व्यवसायमा आउँछ भन्ने आशा छ।
यो लोकल कुखुराको माग चाहिँ किन बढिरहेको होला जस्तो लाग्छ तपाईँलाई?
अवेर मान्छेलाई चाहिँ अब 45 दिनमा ब्रोइलर, 40 दिनमा ब्रोइलर भने जस्तो अलिकति अब ब्रोइलर हेल्दी छैन कि भने, पोल्ट्री त सबै हेल्दी नै कुरा हो। केही
लोकल र यो ब्रोइलरमा चाहिँ के डिफ्रेन्ट देख्नुहुन्छ तपाईँले? जस्तै अरूलाई पनि कसरी सजेस्ट गर्नुहुन्छ? जस्तै एउटा सामान्य किसानले यो लोकलमा तपाईँले भन्नुभयो 90 देखि 120 दिन त लगानी नै लाग्छ, तयारी हुन लाग्छ भन्नुभयो, जहाँ कि ब्रोइलर उत्पादन हामीले एउटा पाल्यौँ भने तपाईँको 45 दिनमा हामीले 40 देखि 45 दिनमा बजारमा रेडी गरेर बेच्छौँ, त्यसले हामीले चाँडो नाफा पनि कमाउन सक्छौँ ब्रोइलरले। लोकल त तपाईँको 90 देखि 120सम्म त किसानलाई गाह्रो हुँदैन?
गाह्रो त केही हदसम्म गाह्रो हुनसक्छ। त्यसकै लागि हामीले हाम्रो टिमले फुल्ली सहयोग गर्छौँ किसानलाई। त्यो गरिराख्दाखेरि अब ब्रोइलरमा अलिक जोखिम त हुन्छ, लोकलमा जोखिम कम हुने भयो। ब्रोइलर 2 लट निक्लिनेमा लोकल 1 लट निस्किने भयो। त्यो हिसाबमा अब मान्छेलाई अब ब्रोइलर भन्दा पनि ब्रोइलर मैले महिनाको 4 चोटि खाएको छु, अब यो टाइममा चाहिँ अब ए ब्रोइलर नखाऊँ अब लोकल खाऊँ भन्ने एउटा मनस्थिति डेभलप भएर गएको छ।
यो स्थानीय कुखुराको चाहिँ लागत मूल्य कसरी घटाउन सकिन्छ?
लागत
जुन तपाईँले अघि लागत मूल्यको कुरा गर्नुभयो होइन?
हाम्रो 600 कुरा आयो। अब 600 भन्दा कम लागतमा किसानले उत्पादन गर्न चाह्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हामी नर्मल्ली बिहान र दिउँसोतिर दाना हालिदिन्छौँ, बिहान 6-7 बजीतिर र 3-4 बजीतिर दाना फिडहरू दिन्छौँ भन्ने। त्यो बिचमा चाहिँ उसले घाँसहरू, कुखुराले खान मिल्ने घाँस या तरकारीबाट वेस्टेज भएका घाँसहरूलाई चाहिँ साना साना टुक्राहरू बनाइदिएर दानाको कन्ज्युमलाई घटाउन सक्यो उसले। त्यो जसरी हामीले एउटा कुखुरालाई 100 देखि 110 ग्राम दाना दिन्छौँ पर डे वयस्क कुखुरालाई
पर डे वयस्क कुखुरा जुन भनौँ
2 महिना क्रस भइसक्यो त्यो कुखुरालाई हामीले चाहिँ त्यो हिसाबबाट साग सब्जीहरू पनि दिन सके, घाँसहरू पनि दिन सके।
क्रस भइसकेको।
त्योहरू भयो भने उसले 450-500 कुखुरा उत्पादन गर्न सकिन्छ। त्यसको लागि ठाउँ चाहियो, फ्री रेन्ज छोड्ने ठाउँहरू चाहियो, त्यही हिसाबबाट घाँसहरू रोप्नु पर्यो।
कस्तो घाँसहरू रोप्नु?
घाँस नर्मली जौँ यस्ता बाख्राहरूले खाने घाँसहरू पनि मजाले यिनीहरूले खान्छ, हरियो
त्यहाँबाट पनि हामीले दानै नदिकन पनि खुल्ला रेन्जमा पाल्न सकिन्छ।
खुला छोडेर पनि पाल्न सक्यौँ। त्यो भएपछि तपाईँको रेट पनि अलिक बढी नै हुन्छ, अर्ग्यानिक जस्तै हुन्छ, त्यो रेट पनि बढी लिएर गर्न सक्यौँ। र हामी चाहिँ धेरै जसो चाहिँ ठुनेरी गर्छौँ,
तपाईँहरू सेमी क्लोजमै काम गरिरहनु भएको छ।
त्यही नै गर्छौँ। त्यो गर्दा लागत चाहिँ घट्न मजाले सकिन्छ, अलिक मेहनत चाहिँ बढी लाग्यो।
तर हामीले सेमी र यो फ्री रेन्जमा यसको डिफ्रेन्ट के छ? जस्तै टेस्टको कुरा गर्नुभयो लोकलको होइन?
मान्छेले अब त्यसको चाहिँ कुरा गर्छ। अब म अहिले अब पोल्ट्री बिहानदेखि बेलुकासम्म पोल्ट्री हो, खाने नै पोल्ट्री नै हो।
पोल्ट्री
अब खासै मलाई चाहिँ डिफ्रेन्ट केही नै लाग्दैन। एज वाइजले तपाईँले 4 महिनाको र 1 वर्षकोमा डिफ्रेन्ट चाहिँ पाउन सक्नुहुन्छ। या घाँसै खुवाउनुहुन्छ या फिटै खुवाउनुहुन्छ भने पनि तपाईँको मासु उत्पादन हुने त त्यही नै हो।
त्यही नै हो।
अब उसले टाइम ड्युरेसन चाहिँ अलिकति बढी लिइदियो भने उसको मासु कसिलो हुने भयो,
ड्युरेसन भने कतिसम्म?
अब 6 महिना 7 महिना छिप्पर देख्ने भयो, छरी आउने भयो, उसलाई साइनिङ आउने भयो। अब फेरि
साइज चाहिँ हाम्रो कतिमा खाना रेडी हुन्छ?
हाम्रो त 1.67 देखि हामी त्यो कटिङमा पठाइदिन्छौँ।
1.6।
स्ट्यान्डर्ड हाम्रो स्ट्यान्डर्ड वेट भने 1.7 हो।
किसानको रेट चाहिँ के हो लोकलको, जस्तै तपाईँले खोरै गएर उठाउँछ?
खोरै उठाउँदा हाम्रो चाहिँ अहिले मैले अघि तपाईँलाई भनि नै हालेँ, हाम्रो लागत 600 रुपियाँ हो एउटा कुखुरा बनाउनलाई। हामीले केजीकै तपाईँको 600 रुपियाँ दिइरहेछौँ अहिले। अब फिड पनि अलिकति महँगो भएको छ, केजीकै 600 रुपियाँ दिइरहेछौँ भने उसको पर केजी 1 केजी उसको लागत भयो, त्योभन्दा माथि उत्पादन भएको मासुहरू सबै उसको बेनिफिट भयो।
बेनिफिट हुन्छ है। भने तपाईँको 4 महिनामा के अरे तपाईँको 90देखि 120 दिनभित्रमा कति जति, जस्तै 1000 कुखुरा पाल्ने कुनै किसान छ भने त्यसले त्यो 90 दिनदेखि 120को पिरियडमा कति आम्दानी गर्न सक्छ, उसको लागत मूल्य?
90 त्यो 1000 कुखुरा पाल्ने किसानले उसको सबै उसको इन्भेस्टमेन्ट छोडेर हाइएस्टमा 2 लाख रुपियाँ, हाइएस्टमा 2 लाख रुपियाँ। अलिकति म्यानेजमेन्ट समस्या भयो, मोर्टालिटी अलिकति बढी भयो भने मिनिमममा 1 लाख रुपियाँ किसानले फाइदा निकालिरहेछ अहिले।
1 लाख रुपियाँ फाइदा भेटिरहेको छ। यो जुन तपाईँले अहिले मोर्टालिटीको कुरा गर्नुभयो, तपाईँले आफैले पनि किसान कहाँ बाँडिराख्नु भएको छ र तपाईँ आफैले पनि पालिराख्नु भएको छ, त्यो फार्ममा देखिने रोगहरू चाहिँ कस्ता कस्ता छन्, त्यसलाई नियन्त्रणका लागि के के गर्नुभएको छ?
यिनीहरूलाई सबभन्दा धेरै लाग्ने रोग चाहिँ सिआरडी हो। सिआरडी लाग्छ, त्यसपछि रानीखेत देखाएको छ अलिअलि बढी जस्तो रानीखेत देख्ने हो।
बढी जस्तो,
अरू अलिकति यो गर्मी महिना फल पक्स
भ्याक्सिनेसनहरू
भ्याक्सिनेसन त हाम्रो आफ्नो रुटिन हुन्छ, त्यो रुटिनभित्र हामी त्यो समस्या आउने पहिला त हामी गर्दैन थिएँ, ए लोकल कुखुरा हो यो बलियो हुन्छ भन्ने कुरा थिए होइन।
गाउँघरमा त
गाउँघरमा त हुँदैन। अब हामी व्यवसायिक रूपले गर्न थालिसकेपछि हामीले चाहिँ जुन उसलाई भ्याक्सिन चाहिने हुन्छ 1 डेदेखि त्यो निकाल्नुन्जेलसम्म हामी आफ्नो रुटिनमा उसलाई भ्याक्सिन सेड्युलमा हामी दिन्छौँ।
भ्याक्सिन सेड्युलहरू गरिराख्नु भएको छ। अनि अहिले धेरै ठाउँमा बर्ड फ्लूको पुष्टि पनि भएको छ धेरै ठाउँमा, बढी जस्तो लेयर्समा होइन। यसले चाहिँ गर्दा तपाईँको फार्म या किसानलाई चाहिँ कत्तिको असर परिरहेको?
हाम्रो पनि 2-3 वटा फार्ममा चाहिँ देख्यो, फार्ममा देख्यो। मैले अघि तपाईँलाई बिमाको पनि कुरा गरिहालेँ नि, समस्या यही कुरा हो आयो कि कुखुरा मर्छ आज, अब फु भइसकेपछि तपाईँको 1000 कुखुरामा त 200-300 त एक दिनमै मरिदिन्छ त। अनि हाम्रो समस्या एउटा के छ भने राज्यको र बिमाको मरिसकेपछि त्यसको कुनै भ्यालु नहुने कि सरकारले चाहिँ मारिसकेपछि गाडिसकेपछि भन्ने कुरा गर्छ।
होइन।
अब उसलाई हेर्नुहोस्, तपाईँको हामी ल्याब टेस्ट गर्छौँ, ल्याब टेस्ट गरेर त्यसको रिपोर्ट आउनलाई 2-3 दिन लाग्छ कि।
रिपोर्ट भने हाम्रो अहिले नेपालमा अलिकति ल्याबको रिपोर्टिङ
समस्या छ भनिसकेपछि अब त्यसले त समस्या त किसानलाई पार्यो नि त। त्यसले त समस्या के 1000 कुखुरा हुने त 3 दिनमा त त्यसको त खोर त सोटा भइगयो त होइन हजुर। अनि त्यो भइराख्दाखेरि एउटा के समस्या छ अर्को भन्दाखेरि बिमाले क्लेम नगरिदिने कि। अब त्योभन्दा अगाडिको जुन कुखुरा मरे, कुखुरा मर्ने र मार्ने हुँदो रहेछ दुईवटा कुरा हेर्नु है। मार्ने राज्यले गर्दो रहेछ हो, मर्ने कुरा चाहिँ मरेको कुखुरा चाहिँ इन्सुरेन्सले क्लेम गर्नुपर्छ हाम्रो कुरा हो कि। अब त्यो कुरा दुइटै कुरा मिलिरहेको छैन। अब बर्ड फ्लू पुष्टि भइसकेपछि राज्यले दिन्छ, इन्सुरेन्सले भन्छ, बिमाले भन्छ। राज्यले के भन्छ, मारिसकेपछिको मात्र म दिन्छु भन्छ।
सरकारले त जुन पुष्टि भइसकेको मारिसकेपछि मात्रै दिनु।
हजुरलाई इक्जाम्पल दिएँ, एउटा खोरमा 1500 कुखुरा उसको रोगले समाते, 3 दिनमा एउटै बचेन कुखुरा, सबै नै मरे। 3 दिन अगाडि जुन हुने टाइममा उसले इन्सुरेन्स पनि भने, राज्यलाई पनि भने मेरो कुखुरा यस्तो हुँदैछ, यो छ त्यो छ, सबै गुहार चुहार गरे होइन हजुर। त्यो भइसकेपछि कुखुरा सबै मरे। अब मरिसकेपछि कसको दोष त हजुर? किसान त ऊ आफू केही हुन्छ, म आत्मनिर्भर हुन्छु र मैले केही हदसम्म मेरो परिवारलाई पनि यही व्यवसायमा लगाएर म यसमै आफ्नो कर्म खोज्छु भनेर गर्ने हो नि त, 2-4 लाख रुपियाँ लगानी गरेर गर्ने हो नि त। यो कुरामा चाहिँ राज्यको ध्यान
के कस्ता कस्ता कुराहरूमा
यो कुरामा जुन कुखुरा मरे नि हजुर, 1500 कुखुरामा उसले क्लेम पाउँछ राज्यबाट 150वटा 200वटा कि क्लेम पाउने नै त्यति मात्र भन्दाखेरि उसको 1100-1200वटा कुखुरा त उसले गाड्नु पर्यो नि त। त्यसले अगाडि उसले इन्सुरेन्स गरे आउँछ, त्यो इन्सुरेन्सले त क्लेम दिनु पर्यो नि। इन्सुरेन्सले के भन्छ, तिमीले बर्ड फ्लू भइसकेपछि हामी क्लेम दिन्नौ भन्छ। हामी के भन्छौँ, उसले मारेको इन्सुरेन्सले दियो भने अरू गारेको त मारेको राज्यले दिन्छ, गारेको त इन्सुरेन्सले दिनु पर्यो नि त।
त्यो कुरा भयो भने अझै पनि किसानहरूलाई सहज हुन्छ।
राज्यतर्फ चाहिँ पनि कुरो गर्दै हुन्थ्यो, राज्यतर्फबाट चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्यो जुन बर्ड फ्लूको क्षतिपूर्ति
हो, राज्यले त इमिडिएट एक्सन लिनु पर्यो, यसको लागि संयन्त्र बनाउनु पर्यो। जसरी अहिले राज्य एकदम चाहिँ हुहल्ला न्युजमा फुक्दै हिँड्छ, यो भयो त्यो भयो, त्यो छैन। यिनीहरूको गति एकदम कछुवाको गतिभन्दा सुस्त छ। आज कुखुरा मरे मेरो खोरमा भने 5 दिनपछि आएर त्यो कुखुराले चाहिँ के कस्तो छ, कुन हालतमा छ भने हेर्न आउने हो र हजुर। आज मऱ्यो भने, अहिले मऱ्यो भने त इमिडिएट 1 घन्टा 2 घन्टामा सर्भिस त दिनु पऱ्यो नि त। ल्याब चेक गरेर हुन्छ कि कस्तो उसलाई। किसान भने त नेपाली नागरिक हो नि त, त्यही नागरिक बनेर समाज बन्ने हो। र त हाम्रो व्यवसायले जति कन्ट्रिब्युट गरिरहेछ राज्यलाई भनेपछि किसान नै त हो नि त्यो। बिचमा बस्ने फिड कम्पनी र ह्याचरी कम्पनी एउटा माध्यम त हो। किसानले कुखुरै पाल्न छोड्यो भने त यी कुराहरू कोही पनि रहँदैन नि त। हाम्रो उद्देश्य किसानलाई बचाउँ, यी संयन्त्रहरूलाई अझै पनि एक्टिभ हामीले बनाउन सक्यौँ, बिमा र यो राज्यका यी पोलिसीहरूलाई अलिकति एक्टिभ बनाउन सक्यो भने त युवाहरू अझै यो व्यवसायमा आउँछ त। हामीले जसरी अहिले 1500देखि 2000 युवाहरू विदेश गइरहे कि 100जना युवालाई हामीले रोक्न सक्दैन थियो होला त यो व्यवसायमा? अलिकति यो व्यवसाय राम्रो बनाएर यो व्यवसायलाई मोनिटरी पोलिसी बनाएर यसमा सम्भावनाहरू छ है, हामीले त गर्न सक्छौँ, हामी पनि त नेपाली नै हो त, हामीले गर्न सक्छौँ भने त तपाईँले पनि गर्न सक्छ भन्ने कुराहरू, अवेरहरू, यी कुराहरूको चाहिँ जागरणहरू हामीले ल्याउन सके, यी कुराहरूको चाहिँ हामीले प्रचार प्रसारहरू गर्न सके, गर्ने त राज्य नै हो नि, संयन्त्र राज्यसँग छ त। यी कुराहरूलाई एक्टिभ गर्नुपर्छ अबको समयमा। आशा हामीले धेरै गरेका छौँ त्यसमा।
तपाईँले अहिले जुन लोकल कुखुराको आफै पनि एउटा उत्पादक सँगसँगै एउटा किसानलाई एउटा लगानीमा सहजीकरण बाटो गर्दै आउनु भएको छ होइन। जस्तै तपाईँले थोरै अलिकति नयाँ किसानहरू लोकल कुखुरा पाल्छु भनेर आउने किसानहरूलाई चाहिँ कसरी सहज गर्नुहुन्छ र किसानलाई त उसलाई सबै कुरो थाहा छैन होइन, लोकल कुखुराको विषयमा, यसको विषयमा पनि जस्तै हामीले 0 देखि 90 दिनसम्मको थोरै पनि जानकारी गराइदिनुहोस् न त्यो विषयमा।
हामीसँग र भएको मान्छे आयो, यो फिल्डमा पोल्ट्री फिल्डमै छैन, ऊ चाहिँ कुखुरा पाल्छु भनेर हामी कहाँ आयो भने उसलाई हामीले खोर बनाउन्जेल, खोर बनाऊ र खोरभित्र हाल्ने यी सबै प्रक्रियादेखि कुखुरा बनाउन्जेलसम्म र कुखुरालाई बजारसम्म लैजानसम्म ए टु जेड हामी फुल्ली सर्भिस दिन्छौँ। अब एउटा कुखुरालाई 1000 कुखुरा पाल्नलाई कति चाहिँ खोरको व्यवस्थापन चाहिन्छ त, त्यो खोरमा कुन कुखुरा हाल्नुपर्छ त, त्यो कुखुरालाई अब अन्डै पार्ने, यी लोकललाई पनि अन्डा पार्नेमा लग्ने कि या मासुमा लग्ने कि, उसको क्षमता कस्तो छ, त्यो क्षमतालाई हेरेर हामीले उहाँहरूलाई त हामी वान टु वान कन्सल्ट गर्छौँ, अफिसमै ल्याउँछौँ, वान टु वान औषधिदेखि लिएर भ्याक्सिनेसनदेखि लिएर वयस्कसम्म हुँदाखेरि उसलाई कुन कुन खालि चाहिँ हामीले दिनुपर्ने चाहिँ फ्यासिलिटीहरू छ, सबै कुराहरू दिएर उहाँहरूलाई ट्रेन गर्छौँ। र हामी किसानलाई किसान मात्र बनाउँदैनौँ, किसानलाई उद्यमी बनाउनेतिर लग्छौँ। हामी चाहिँ उहाँले कुखुरा मात्र पाल्ने होइन है हजुर, कुखुरालाई बजारीकरण गर्नु पनि तपाईँहरूले सिक्नुपर्छ। कुखुराले जब तपाईँले बजारीकरण गर्न सक्नुहुन्छ, तपाईँ आफै उद्यमी बन्न सक्नुहुन्छ, तपाईँको गरेको लगानी तपाईँको फसेन नि त। कोही थर्ड पार्टीले आएर, कोही चाहिँ कोल्ड स्टोरले आएर या एबिसिडी अरू कोहीले आएर ठग्न सकेन नि त उसलाई। आफै उद्यमी भयो भने चेतनाका लेभल अझै विकास हुने भयो भनेर हामीले यो लेभलमा काम गरिरहेको छौँ। लोकल कुखुरामा यति सहज छ। हामीले काम गर्दाखेरि बजार थिएन, हामीले काम गर्दाखेरि कुनै सम्भावनाहरू थिएन, केही थिएन, जिरो सम्भावना थियो, लगानी गर्ने मान्छे कोही पनि थिएन।
केही पनि सम्भावना
हामीले अबको समाजलाई, अबको युवाहरूलाई यो झमेलाहरू सबै कुराहरूलाई मुक्त होस् भनेर हामीले फुल्ली प्लेटफर्म दिएका छौँ।
ब्रोइलर फार्मिङ त अलिकति रिस्क फार्मिङ पनि हो होइन। अब उत्पादनको हिसाब र एउटा प्रफिटको हिसाबले अलिकति सजिलो ब्रोइलर फार्मिङ पनि छ होइन। लोकल चाहिँ एउटा हिसाबले हेर्दाखेरि तपाईँको धेर थोर 3 महिनाभित्रमा, 3-4 देखि 4 महिनाभित्रमा हामीले रेडी गरेर बजार व्यवस्थापन, बजारमा तयारी भएर लग्छौँ होइन। लोकल जातलाई संरक्षण गर्न आवश्यक छ,
एकदमै आवश्यक छ नि। लोकल त हाम्रा मौलिक पन्छी हो, हाम्रा पुर्खा भने जस्तै हो कि हजुर। हाम्रा बाजे, हाम्रा बजे, त्योभन्दा पनि पहिलाका मान्छेहरूले घरमा हेर्नु न, एक घरमा दुई चारवटा कुखुरा हुन्थे, त्यो दुई चारवटा कुखुराबाट अन्डा आउँथे, प्रोटिनको स्रोतहरू हाम्रो ती कुखुराहरूबाट पाउँथे कि। ब्रोइलर त पछि मात्रै आएको हो नि त, हो।
त्यो भएर स्थानीय कुखुरालाई प्रवर्धन गर्ने राज्य, गाउँपालिका, नगरपालिका, वडा कार्यालय यस्ताहरूबाट केही न हदसम्म आफ्नो संयन्त्रहरूलाई केही न हदसम्म बजेटहरू हालिदिएर यसलाई प्रवर्धन गर्न सकेन भने यो विस्थापित हुन्छ। यो कुरा विस्थापित नहोस्, यो व्यवसाय विस्थापित नहोस्, राज्यले गर्नुपर्ने भूमिका चाहिँ हामीले केही हदसम्म हामीले राज्यलाई केही सहयोग गर्न सकिन्छ भनेर देशलाई माया गरेर हामीले गरिरहेछौँ नि त। यो कुराहरू त गर्नुपर्ने त राज्यले हो नि त, होइन?
हो।
त्यो कुराहरू नगरेको भएर निराश त कहिलेकाहीँ हुन्छु। यो कुराहरू पनि सपोर्टिभ भएको भए अहिले लाखौँ युवाहरू यो पोल्ट्री व्यवसायमा, लोकल कुखुरा पाल्ने व्यवसायमा हामीसँगै हुन्थे होला। उसको नाम चेन्ज होला, गाउँ चेन्ज होला, नेपाली त हुन्थे। नेपालमै उत्पादन भएका कुराहरू हामीले विदेश निर्यात गर्न सक्थे कि, यी संयन्त्रहरू राज्यले बनाइदिन्छ कि भन्ने युवाहरूको इच्छा त त्यही त छ त। यी कुराहरू राज्यले गरिदियो भने हामी पाल्छौँ त, 1 लाख कुखुरा 2 लाख हामी पाल्छौँ त, 1-2 लाख युवाहरूलाई हामी रोजगारी दिने वातावरण प्लेटफर्महरू नेपालीभरिबाट गर्न सक्छौँ होला नि त। भनेपछि यो कुराहरूमा चाहिँ राज्यले के हदसम्म सोधिदिनुपर्छ। यो फिल्डमा लागिरहेका एक्सपर्टहरू, यो फिल्डमा लागिरहेका उद्यमीहरू, यो फिल्डमै लागिरहेका किसानहरूलाई समेटेर एउटा छाता सङ्गठन बनाएर अगाडि बढ्यो भने अझै यो व्यवसायलाई अझै एउटा इन्डस्ट्री लेभलमा लग्न सकिन्छ भन्ने हाम्रो चाहिँ सोच हो यसमा।
तपाईँले को अहिले उत्पाद ह्याचरी पनि छ होइन?
हो,
पर डे कति निकाल्नुहुन्छ?
पर हप्ताको हाम्रो हाइएस्टमा 70,000सम्म निकाल्यो हामीले। अहिले अलिकति समस्याहरू भयो, 8-10 हजार हाम्रो एभ्री विक हाम्रो लोकल चल्ला प्रोडक्सन हुन्छ।
यो प्रोडक्सन भएको चल्लाहरू चाहिँ तपाईँले कुन कुन एरिया जस्तोमा डेलिभरी गर्नु?
हामीले अहिले 25वटा जिल्लामा देशैभरि जान्छ हाम्रो चल्ला, देशैभरि हामीले गरिरहेछौँ र 25वटा जिल्लामा चाहिँ हामीले यो साझेदारी कार्यक्रम हामीले लागू गरिरहेछौँ।
भने कस्तो खालको?
साझेदारी कार्यक्रम चाहिँ कस्तो, अघि तपाईँलाई मैले भनिहालेँ, लागत हाम्रो 1000 कुखुरा पाल्नलाई 6 लाख रुपियाँ छ भने हामीले 50% इन्भेस्ट हाम्रो कम्पनीले गरिदिने भयो,
तपाईँहरूको कम्पनीले इन्भेस्टमेन्ट गर्छ।
50% गरिदिने भयो। महिलाहरूको हकमा फेरि महिलाहरूको हकमा हामी 60-70सम्म पनि गइरहेछौँ, किन यो फिल्डमा महिला एकदमै कम छ, कमै छ।
महिलाहरूको एकदम बढी कमै छ यो।
अनि हाम्रो उद्देश्य के, महिलाले घरमा बसेर पनि गर्न सक्ने कि हाउसवाइफ हुने मान्छेहरूले पनि 50वटा 20वटा घरमै पाल्न सके, आफूले उत्पादन गरेको कुराहरू बाहिर किनेर खानु परेन, आफूले उत्पादन पनि गर्न सके नि। जसरी कौशी खेतीहरू डेभलप भइरहेछ, कौशीमा कुखुरा पाल्ने खेती चाहिँ किन डेभलप हुन सकेन त? त्यो अवेरनेस कम भएर हो। यी कुखुराहरू घरमा 2-4वटा भयो भने वेस्टेज पनि गएन, सबै कुखुराले नै खाइदिए। यी कुराहरूलाई गरेर हामीले महिलालाई पनि फोकस गरिरहेछौँ। अहिले 2-4 महिना भयो हामीले महिलामा पनि एकदम फोकस गरेर यङ्स्टरहरू कोही यो फिल्डमा आउँछ भने उहाँहरूलाई हामी अहिले एकदम फुल्ली सपोर्ट गरेर लगिरहेछौँ।
यो किसानले उत्पादन गरेको स्थानीय कुखुरा सुनिश्चित गर्नको लागि सरकारतर्फबाट कस्तो भूमिका हुनुपर्छ? किनभने यो स्थानीय कुखुरा अलिकति लोपमुख भइसकेको पनि छ। हामीसँग जम्मा 3टा ब्रिड मात्रै छ नेपालमा।
हो,
जुन अहिले तपाईँले पालिरहेको ब्रिड चाहिँ कुन हो?
हामीले चाहिँ अब यसमा हाम्रो मिक्सहरू छ क्या, साखिनी पनि छ, अलिअलि घाँटी खुइलीहरू पनि छ, ब्ल्याक चिकनहरू पनि हालिदिएको छ, अनि दुम्सीहरू पनि हालिदिएको छौँ हामीले। के दुम्सी
दुम्सी कतिवटा ब्रिडहरू पाल्नु भएको छ?
हाम्रो चाहिँ हामीले मिक्समा ब्रिडिङ गरेका छौँ अहिले। किन भन्दाखेरि मान्छेले यसो अब यो कुखुरा चाहिँ कस्तो छ भने लाइफ स्टकमा पनि तपाईँ कटिङमा नजाने, हेरेर खाने बानी छ कि।
हो।
अहिले थोरैमा 5% बजार चाहिँ कटिङमा गएको छ। हाम्रो उद्देश्य चाहिँ कटिङमै लग्नु हो। अनि यो यसो हेर्ने, सिउराउने, रातो देख्ने, यो भाले चाहिँ मलाई चाहियो भन्ने हुन्छ नि त। त्यो भएको भएर हामीले डिफ्रेन्ट डिफ्रेन्ट मान्छेलाई पनि लागोस्, यो गाउँबाटै आएको हो है, यो चाहिँ यो हाम्रै गाउँका ब्रिडहरूले ब्रिडिङ गरेर आएका कुखुराहरू होस् भनेर यी खालि चाहिँ हामीले 5-6 थरी कुखुराहरूलाई गरिदिएका छौँ, हामीले मिक्स गरिदिएका छौँ।
हो।
अब यसलाई प्रवर्धन गर्ने तपाईँले कुरा गर्नुभयो, यसलाई नै हामीले अब गाउँघरमा राज्यले के गर्नुपर्छ भने एक घरमा 10वटादेखि 15वटा कुखुरा पाल्न दिने विगत ठाउँतिर। यी कुराहरूलाई यो ब्रिडिङ गर्नलाई हामीसँगै समन्वय गरेर पनि गर्दा भयो राज्यले।
स्थानीयलाई त विभिन्न ठाउँमा यो लोकलको गिरिराजको धेरै ठाउँमा चाहिँ यो कार्यक्रमहरू ल्याएर बाँडेको पनि देखिरहेको छु मैले यसलाई।
प्रभावकारी भएको छैन कि यसले प्रभावकारी देखाएको छैन, यसले बजेट बचाउने काम मात्र गरिरहेछ कि कहीँ वडामा 2 लाख रुपियाँ बजेट हालिदिन्छ अनि हामी कहाँसम्म आइपुग्छ, एउटा घरमा चाहिँ 10वटा 1 किलो दाना दिएर यसले प्रवर्धन हुँदैन। यसलाई व्यवसायीकरण गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। एक घरमा मैले 15वटा र 10वटा कुखुरा दिइराख्दाखेरि त्यो कुखुरा हुर्केर कुखुरा बनुन्जेलसम्म उसलाई मैले किन्ने वातावरण बनाइदिउँ न राज्यले, होइन? राज्यले त्यो अन्डा उत्पादन गरेर उसको खाना घरमा खाने उत्पादन बढी भएको कुराहरू हामीलाई बेच्ने चाहिँ बनाइदिउँ न त्यो घरका मान्छेहरूलाई। त्यो खालि चाहिँ हामीले गर्न सक्यो भने कुखुराको पनि प्रवर्धन भयो। त्यो कुखुराको प्रवर्धनसँगै पनि एउटा घरमा 20-30वटा कुखुराले पनि एउटा मान्छेलाई मजाले आत्मनिर्भर गर्छ कि। अनि त्यो खालि पोलिसी चाहिँ राज्यले ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामी यो मासु र अन्डामा आत्मनिर्भर भइसकेका पनि छौँ, हामी भन्न मिल्छ नि आत्मनिर्भर भइसकेका छौँ।
भइसकेका छौँ। लोकल कुखुरामा चाहिँ भन्छु म, हामी ब्रोइलरमा भएको छैनौँ, हाम्रा नाकाहरू खुल्ला छ, दिनदिनै सयौँ टनहरू आउँछ।
लोकल कुखुराहरू पनि आउँछ।
लोकल त आउँदैन, खासै धेरै आउँदैन, आए पनि खासै बजार पाउँदैन तिनीहरूले, किन त नेपाली बजारमा लोकल कुखुरा र लोकल
चल्लाहरू
हामी आफै उत्पादन, नेपालीहरूले आफै चल्ला उत्पादन गर्ने भएको भएर हामीले इन्डियाको भर पर्नु पर्दैन लोकल कुखुरामा चाहिँ। हामी आफै ब्रिडिङ गर्ने भएको भएर लोकल कुखुरामै मात्र हामी आत्मनिर्भर भएको छौँ अहिले।
लोकल कुखुरामा चाहिँ आत्म छैन है, छ।
लोकल कुखुरामा हाम्रो देश आत्मनिर्भर छैन। छ छ।
यो लोकल कुखुरा जुन अघि तपाईँले सरकार पक्षबाट जुन ब्रिडहरू चाहिँ लोपमुख भइसकेको अवस्था पनि थियो यो बिचमा होइन, तपाईँले एउटा मिक्स खाले ब्रिड ल्याएर एउटा ब्रिडिङ गरेर चाहिँ ह्याचिङ गरेर सँगसँगै बजारमा बेचेर त्यसलाई चाहिँ मासुको रूपमा गरिराख्नु भएको छ। त्यसलाई अन्डाको रूपमा पाल्नको लागि के हुन्छ त्यो?
अन्डाको रूपमा पाल्नलाई अलिकति एक दुईवटा भ्याक्सिनहरू बढी दिन्छौँ हामी, भोलि अब समस्याहरू नहोस् भनेर। त्यही तपाईँ लोकल कुखुरा पालिराख्दाखेरि भाले नै छानेको या मिक्समै पालिराख्दा त्यसबाट आउने पोथीलाई नै हामी तयार गर्छौँ लोकल अन्डाको लागि।
कति पर्सेन्ट
4 महिनापछि अन्डा खस्न थाल्छ। यसले हाइएस्टमा 70%सम्म जान्छ यसको प्रोडक्सन।
प्रोडक्सन चाहिँ
उसको डाइट मिल्यो, उसलाई दिनुपर्ने चाहिँ इन्भाइरोमेन्ट दियो, राम्रो व्यवस्थापन गर्यो भने 70%सम्म हामीले अन्डा उत्पादन गरेका छौँ। मिनिमममा 50% त 60% त मजाले आइहाल्छ।
तपाईँको उसमा 70सम्म दिइराख्नु भएको छ है।
70सम्म हामी दिन्छौँ। हजुर।
यो अवैध रूपमा जुन अहिले तपाईँले कुरा गर्नुभयो बाहिरबाट होइन, अहिले पनि खुल्ला बोर्डर, किनभने हामी भारतको सिमाना नजिक भएको कारणले खुल्ला रूपमा आइरहेछ।
हो हो
यो तपाईँको मात्रै होइन, योभन्दा अघिल्लो एपिसोडमा हाम्रो किसानको पनि हामीले यही गुनासो गरिरहेका थियौँ।
हो।
सरकार यो राज्यतर्फबाट चाहिँ त्यस्ता खुल्ला बोर्डरहरू अझै पनि तपाईँको कन्ट्रोल गर्न सकेको छैन होइन। तपाईँको सुझाव चाहिँ के हुनसक्छ यो किसान सँगसँगै सरकार सङ्घ पक्षको लागि? सङ्घ पनि छ हाम्रो यसको त राष्ट्र।
सङ्घ त आँखादेखि पनि पत्ती लगाइरहेछ, कानले सुनिरहेछ, कानले पनि खासै सुने जस्तो लाग्दैन, सङ्घ भन्ने मात्र हो। राज्यले के गर्नुपर्छ भन्दाखेरि अब राज्य त आफै शक्तिशाली हो, कानुन ल्याउनु पर्यो, कानुन बनाइदिनु पर्यो। अवैध रूपमा ल्याएका कुखुरा बरामद गर्यो, कुखुरा भेट्यो भने अन the spot उसलाई के कारवाही गर्ने त? उसलाई कारावास गर्ने कि उसलाई चाहिँ 1 वर्षदेखि 2 वर्ष सजाय हुने कि? अहिले त हाम्रोमा केही छैन नि त। केही हदसम्म मान्छे समात्छ, तस्करी गर्ने तस्करहरू समात्छ, तस्करहरूलाई के 1-2 महिना राख्ला या सार्वजनिक मुद्दा चलाउला, उसलाई चाहिँ 2-4 हजार 5-10 हजार धरौटीमा छोडिदिने चलन छ। हामी हाम्रा नेपाली किसानलाई बचाउनु छ भने त्यस्ता तस्करहरूलाई चाहिँ कानुन बनाएर कानुनभित्र बाँडेर यिनीहरूले अपराध गर्छ भने यिनीहरूलाई कारागार हाल्नुपर्छ,
भनेपछि अवैध रूपमा जुन कुखुराहरू नेपालभित्र आउनलाई चाहिँ केही कानुनी दायरामा ल्याएर कारबाही हुनुपर्छ।
ल्या हुनैपर्छ। यो त अहिलेसम्म यो कमजोरी नभएको भरै कमजोरी भइरहेछ।
किनभने हाम्रो त त्यहाँ धेरै ठाउँमा खुल्ला बोर्डरहरू चारैतिर फैलिएको छ, त्यसरी के कन्ट्रोल गर्न सकेला?
हो, किन नसक्नु? अहिले कुनै पनि तपाईँको लागु पदार्थहरू बाहिरबाट आयो भने कुनै केस त छ त। यस्तै कुनै कानुन बनाइदिएर यिनीहरूलाई चाहिँ यी कुराहरूबाट चाहिँ बन्डेजभित्र लगाइदियो भने त नेपाली किसानहरू त सर्भाइभ भयो नि। एक गाडी उसले माल लिएर आछ भने उसलाई कुनै न कुनै कानुन बाँधिदिनु पऱ्यो कि। अहिले कुनै कानुन छैन कि तपाईँको। कानुन ल्याउनु पर्यो तत्कालै। यी कानुन ल्यायो भने नेपाली किसानहरूलाई अझै पनि पोल्ट्री व्यवसायमा धेरै सम्भावनाहरू छ। राज्यले हेर्नुपर्ने कुराहरू चाहिँ यी कुरा नै हो।
यो सरकारले युवालाई स्थानीय कुखुरा पालन आकर्षित गर्न कस्ता खालका कार्यक्रमहरू ल्याउनु पर्ला जस्तो लाग्छ तपाईँलाई?
स्थानीयले
स्थानीय कुखुरा
स्थानीय कुखुरालाई प्रवर्धन गर्नलाई
प्रवर्धन गर्नको लागि कस्ता कार्यक्रमहरू ल्यायो भने हामी यसलाई जोगाउन सक्छौँ?
सबभन्दा ठुलो कुरा त बजारै हो। हो, अघि पनि मैले कुरा गरेँ, ब्रोइलर एउटा परिवारले 4 चोटि महिनामा ब्रोइलर खान्छ भने एकचोटि उसले लोकल खाइदियो भने बजार त्यतिकै विकास हुने भयो। बजार विकाससँगै बजारमा चाहिने उत्पादनलाई पूर्ति गर्न त उत्पादन गर्ने व्यक्ति तपाईँ हामी जस्तो पनि त डेभलप हुनुपर्ने होला। यी कुराहरूलाई सरकारले मोनिटर गरेर अलिक सिस्टम बनाइदिएर, जुन अहिले मैले अघि सब्सिडीको कुराहरू गरेँ, यी सब्सिडीको कुराहरूबाट अलिकति चाहिँ एट्र्याक्ट गरिदिने हो भने अझै पनि समस्या केही नै छैन लोकल कुखुरामा। एकदम मजाले किसान ब्रोइलर जस्तो अरू कुखुरा पाले जस्तो अँध्यारो मुख लाउनु पर्दैन।
पर्दैन भने हामी
हामीसँग जोडेको किसानको अहिलेसम्म हामी लगानी डुबाएको छैन,
भने सबैजना किसानहरू नाफामै हुनुहुन्छ।
नाफैमै छ। कोही कोही रोगाबाट अलिकति ड्यु अमाउन्ट बढ्छ र हामीलाई थाहा छ यति फाइदा भइहाल्छ, अर्को लटमा रिकभरी गरिहाल्छ भन्ने हाम्रो छ मेन्टालिटी हुन्छ, रिकभरी गरिरहेको हुन्छ।
यो किसानको बढी जस्तो समस्या चाहिँ के हुन्छ सर यो लोकलमा? जस्तै ब्रोइलरमा त धेरै किसानहरूको चाहिँ धेरै समस्या आयो भन्ने गुनासो छ होइन, लोकलमा चाहिँ कस्ता कस्ता खालका समस्याहरू आउँछन्?
लोकलमा
जस्तै व्यवस्थापन, कतिपय ठाउँमा व्यवस्थापनको कमजोरीले पनि समस्या होला होइन, अलिकति तपाईँले अहिले थोरै भन्नुभयो, मैले डिटेलमै खुलाइदिनु भन्न चाहेँ।
हो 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 सबभन्दा ठुलो समस्या अघि म तपाईँलाई एक दुईवटा रोगको कुरा गरि नै हालेँ, त्यो रोग नै भइहाल्यो।
ठिक छ।
अरू समस्या चाहिँ साथीहरू लैलैमा लाग्ने हो। अब बजार त सीमित मात्र छ, यसको बजार त छैन ब्रोइलर जस्तो।
सीमित बजार भने कति उत्पादन छ तपाईँको? यो उत्पादन सँगसँगै यो खपत कति छ काठमाडौँ जिल्ला?
तपाईँ सोच्नुहोस् न, पर हप्ता 1 लाख कुखुरा निस्किन्छ, चल्ला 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 80,000देखि 1 लाख ह्याचिङ भइरहेछ काठमाडौँ भ्याली या नेपाल बाहिर, नेपालको एउटा चाहिँ डाटा हिसाबमा त्यति मोटामोटी छ।
पर हप्ता चल्ला।
त्यो कुखुरामा 10% मोर्टालिटी आयो भने पनि लगभग 50-60 हजार त त्यो कुखुरा त उत्पादन हुने रहेछ, किन हप्तामा चल्ला त त्यति बाहिर गइरहेछ त। अब अन्डाको लागि अलिअलि तयार भयो भने पनि त लगभग पनि 50देखि 40% चाहिँ बजार यसको पर डेको खपत 5,000देखि 10,000 हुनुपर्छ नि हाम्रो अनुमान हो। यसलाई फेरि डाटा लेभलमा चाहिँ भनौँ न एनालाइसिस लेभलमा हामीले लगेको चाहिँ छैन। हाम्रो अनुमानमा 5देखि 10,000 काठमाडौँ भ्यालीमा कुखुरा कटिङ हुन्छ, 10,000 कटिङ हुन्छ।
5देखि 10 हजार।
कोहीले एउटा गर्ला, कोहीले 10वटा गर्ला, कसैले 20वटा गर्ला, गर्दा गर्दा चाहिँ तपाईँको काठमाडौँ भ्यालीमा चाहिँ 5देखि 10,000को बजार छ।
5देखि 10 हजार पर डे खपत भन्नुभयो कि?
10,000 पर डे पर
ए, पर डे 5देखि 10 हजार चाहिँ खपत छ भनेपछि नयाँ किसानको लागि चाहिँ यो व्यवस्था सम्भावना छ भन्नुहुन्छ।
ठुलो सम्भावना, ठुलो सम्भावना।
यो प्राय यो धेरै ठाउँमा मैले अहिले पनि जोड्न चाहेँ, तपाईँको बढी जस्तो मान्छे ब्रोइलरमै, किनभने छिटो प्रफिटको लागि ब्रोइलरमै फोकस भएर जान्छ होइन। नयाँ आउने किसानहरूलाई चाहिँ यो पेसामा तपाईँले कसरी उनीहरूलाई चाहिँ यो व्यवसायमा आउनलाई आग्रह गर्नुहुन्छ र यो लोकलमै चाहिँ आउनुहोस् भनेर कसरी उहाँहरूलाई प्रेरणा गर्नुहुन्छ हौसला सँगसँगै? जस्तो इन्भेस्टमेन्ट त यसलाई बढी लाग्ने भयो, तपाईँको टाइम पनि बढी लाग्ने भयो। एउटा किसानले ब्रोइलरबाट तपाईँको केही नभए भने 45 दिनको पिरियडमा 1000बाट पाल्यो भने नि राम्रै रेट बस्यो भने नि 1-1.5 लाख उसले छोटो समयमा पाउँछ भने यो भनेको तपाईँको 90देखि 120 लाग्छ, 120 दिन त उत्पादन गरेर बजारसम्म पठाउन लाग्छ। त्यसको पैसा आउन त धेरै टाइम लेट हुन्छ हेर्नु होइन, त्यसले गर्दा त किसानलाई त समस्या हुन्छ नि त, उनीहरूको घर खेत चलाउने तपाईँको त्यही ब्रोइलरबाट।
त्यही समस्या भयो, उसको घर त चल्दैन, गाह्रो हुने भयो। त्यही भएर हाम्रो समूहले मोडालिटी के ल्याएछ भने बिजनेस प्लानिङ गरिदिन्छौँ हामी। नयाँ किसानलाई अझै पनि सहज होस्, ब्रोइलर पालिराख्दाखेरि त्यो जोखिम, जुन जोखिम छ ब्रोइलरमा त्यो जोखिम लोकल कुखुरामा त्यति छैन है भन्छौँ हामी। अनि एउटा कुखुरा पाल्ने किसान हामीसँग आयो भने उसले 2 लाख रुपियाँ लिएर आयो हो, 500 कुखुरा पाल्छु, 1000 कुखुरा पाल्छु भने उसलाई हामी डिभाइड गरिदिन्छौँ। उसलाई चाहिँ 4 महिनाको साइक्लिङमा चाहिँ हामीले महिना महिनामा हालिदिन्छौँ 500, 200 या उसले कस्तो क्यापासिटी छ 1000 भनेपछि उसले तपाईँको 1000 कुखुरा महिनाको हाल्छ भने 4 महिनाको साइक्लिङमा उसँग 4000 कुखुरा हुन आउँछ।
हजुर।
पर महिना हजार हजार कुखुरा निस्के हो। त्यो व्यवसाय यति राम्रो व्यवसाय छ कि हेर्नुहोस् हजुर, महिना महिनामा तपाईँको अन्डा पनि आइराख्ने, कुखुरा पनि बाहिर गइराख्ने, जोखिम पनि कम। भनेपछि अब ब्रोइलरमा जस्तो यति स्ट्रगल गर्नुपर्छ, त्यो स्ट्रगल जिरो बनाइदिएका छौँ हामीले। हामीले किसानलाई खोरसम्मै सबै कुरा लगिदिन्छौँ र खोरबाटै लिएर आउँछौँ, उसले कोलेस्टर चार्नु पनि परेन होइन। भनिसकेपछि अब किसानलाई त्योभन्दा सजिलो के, 12 बजे उठ्ने, 2 बजे उठेर रातभरि चाहिँ कोलेस्टर घुमेर बस्ने कि उसले चाहिँ टक्क चाहिँ हाम्रो गाडी जान्छ, माल लोड गरेर पठाउने, त्यो एउटा फेसिलिटी त्योबाट पनि एउटा दिए।
ठिक छ। तपाईँले त दिनुभयो होइन, तपाईँले त त्यो हिसाबले गर्नुभयो, तर तपाईँभन्दा बाहेकका पनि किसानहरू त होला नि लोकल, ती किसानहरूले के गर्ने?
त्यो किसानहरू अब मञ्जुश्रीसँग जोड्नुपर्छ उहाँहरू।
अरू ठाउँमा चाहिँ उनीहरूले
अरू ठाउँबाट नभएको होइन, अब साथीहरू धेरै डेभलप भएको छ, स्टेबल हुन चाहिँ सकेको छैन, किनकि कुनै अम्ब्रेला छैन, कुनै सिस्टम छैन। नभएको भएर हामीले सिस्टमलाई डेभलप गर्न चाहिँ खोजिरहेछौँ। अब यो व्यवसायमा लागेको अब एउटा ठुलो टाइम भइसक्यो, यो व्यवसायमै कर्म खोजिराख्दा अब यसमा सिस्टम बन्नुपर्छ, सबै साथीहरूले मिलेर सङ्घहरू बनाउनुपर्छ, सबै जुन ह्याचरी जुन चल्ला उत्पादन गरिरहेका साथीहरूले पनि एउटै चल्लाको मूल्य निर्धारण गर्नुपर्छ, मोनोपोली हुनुहुन्न। र साथीहरू अझै जुन डिभाइड भएर बस्नु भएको साथीहरूलाई पनि हामी एकै ठाउँमा आउँ, तपाईँले उत्पादन गरे हाम्रै उत्पादन गरेर एकै ठाउँमा राखौँ त, थोरै छ किसानहरू पाल्ने, त्यसलाई एक ठाउँमा राखेर हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ र यो व्यवसायलाई एउटा चाहिँ इन्डस्ट्री लेभलमा कसरी डेभलप गर्न सकिन्छ। लोकल भने लोकल मात्र भइरहेछ अहिले, यसलाई चाहिँ एउटा इन्डस्ट्री लेभलमा हामीले एउटा कसरी डेभलप गर्न सकिन्छ त्यसलाई चाहिँ टेबल टक गरेर हामीले कुरा गर्दै साथीहरूसँग कुरा चाहिँ भइरहेछ, वान टु वान कुरा हुन्छ। अब सबै आफ्नै व्यवसायमा व्यस्त, त्यो भएर हामीले यी कुराहरूमा अलिकति अझै लुजहरू छ, यसमा हामी फेरि संवादहरू गरेर यो कुराहरूलाई अझै पनि हामीले चाहिँ काठमाडौँमा गर्ने साथीहरूले काठमाडौँमा, चितवनमा गर्ने साथीहरूले चितवनमा, चितवनको बजार त काठमाडौँमा डेभलप भइसकेको छैन नि त। अब हाम्रै अम्ब्रेलाभित्र काम गर्न चाहनुहुन्छ, काम गर्न तपाईँ सोच्नु भएको छ भने चितवनको बजार पनि त काठमाडौँसम्म जोड्यो नि त होइन। छुटेर बस्नु भएको साथीहरूलाई पनि अप्सन यही हो क्या, एक भएर जानुपर्छ, छुटेर बस्नुहुन्न भन्ने मेरो धारणा हो।
ठिक छ। तपाईँको यो स्थानीय कुखुरालाई चाहिँ आत्मनिर्भर र व्यावसायिक बनाउन तपाईँले सरकारतर्फबाट गर्नुपर्ने 3वटा काम भन्नुहोस् त तपाईँको तर्फबाट। हामी अन्तिम अन्तिम चरणमा छौँ।
राज्यले सरकारले गर्नुपर्ने पैसा नहुने युवाहरूलाई पनि हो छैन, ऊ 1 लाखको लागि 1 लाख नभएर साउसँग ऋण लिएर खारी जान्छ भने त्यस्ता युवाहरूलाई चाहिँ 5 लाख 10 लाख सब्सिडी दिने लोनहरू वडाबाट राज्यले प्रोभाइडहरू गरिदिनुपर्छ, गाउँपालिका नगरपालिकाबाट हो। त्यस्तोलाई समन्वय गर्नलाई हामी जस्तै संयन्त्रहरू राज्यले प्रबन्धन गर्नुपर्छ। युवाहरूलाई जुन यो फिल्डमा लागिरहेका युवाहरूलाई प्रबन्धन गरेर त्यस्ता युवाहरूसँग जोड दिने काम राज्यले गर्नुपर्छ। त्यसलाई प्रबन्धन गरिराख्दाखेरि उत्पादन भएका कुराहरूलाई सही मूल्य आछ कि छैन त त्यो हेर्ने त राज्य हो नि त। संयन्त्र, राज्यका संयन्त्रहरू यति एक्टिभ बनाइदिनुपर्छ, भोलि कुनै पनि किसानहरू चाहिँ पोल्ट्री व्यवसायमा लागेर नडुबोस्, पोल्ट्री व्यवसाय चाहिँ बेकार छ है यो फिल्ड नभनोस्। त्यसको लागि राज्यले चाहिँ बृहत रूपमा वडा स्तरमा चाहिँ अवेरनेसको कार्यक्रमहरू राखिदिने, वडामा नगरमा यसरी नै समाजमा फैलिँदै जाने हो नि कुराहरू। भनिसकेपछि जुन कुरामा हामी आत्मनिर्भर भइरहेछौँ, राज्य समाज आत्मनिर्भर भइरहेछौँ भने त्यो कुरालाई चाहिँ राज्यले अनदेखा गर्नु भएन कि देखे पनि नदेखेको जस्तो गर्नु भएन, देखेकै छ, यसलाई चाहिँ राम्रोसँग चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर राज्य लाग्यो भने त युवाहरू त्यतिकै पनि लागेको त। राज्यले चाहेपछि त सबै कुरा हुने भयो नि त। अनि त्यो कुराहरू राज्यले गरिदियो भने अरू त हामी मेहनत गर्नलाई, हामी लगानी गर्नलाई त हामी बसिरहेछौँ त, हामी श्रम गर्न त बसिरहेछौँ। यो यही देशमा चाहिँ पसिना बगाउँछु, यही देशमा चाहिँ रगत बगाउँछु भनेर हामीले विदेश भन्ने यो विचारमै कहिले लिएर आएन भनेपछि त हामी पनि हामीभन्दा मुनि आउने
युवाहरूलाई चाहिँ के छ तपाईँको सन्देश चाहिँ? जस्तै यही
युवाहरूलाई एकदम मजाको सन्देश के भने लोकल कुखुरा हेर्नुहोस्, कुखुरा व्यवसायको बारेमा भन्छु, अन्डा फुटाएपछि सक्ने हो, कुखुरा काटेपछि सक्ने कि यति राम्रो व्यवसाय। तपाईँ एउटा लुगा लिनुहुन्छ, तपाईँ वर्ष दिन तपाईँ सर्भाइभ हुन सक्नुहुन्छ एउटा लुगाले पनि। अति आवश्यकमा मान्छेलाई जीविकोपार्जन गर्नलाई जीवन बाँचिराख्दाखेरि चाहिने कुराहरू हामीले दिइरहेछौँ कि यो व्यवसाय मात्र होइन, यो त धर्म हो भन्छु म।
मान्छेको ब्रेन डेभलप गर्ने कामहरू हामी गरिरहेछौँ। हामीले दिने प्रोटिनका सोर्सहरू खाएर मान्छेहरू अहिले बौद्धिक भइरहेछ, मान्छेहरू भइरहेछ धेरै कुराहरू होइन। त्यो भएर यो व्यवसाय एकदम राम्रो व्यवसाय हो। नयाँ साथीहरूलाई त welcome छ। मैले भने हामीले ए टु जेड काम गर्ने भए पनि नगर्ने भए पनि हाम्रो धर्म तपाईँले उद्यमी बनाउने हो, किसान मात्र होइन, उद्यमी बनाउने हो। हाम्रो धर्म उद्यमी बनाउने हो। हामीले सिकेका कुराहरू हामीलाई सिकाउने कोही थिएन, हामी चाहिँ फुल्ली सबै कुरा हामी सिकाउँछौँ बिना एक रुपियाँ लिएर। हामी आफ्नै फार्ममा इन्टर्न गराउँछौँ, आफ्नै अफिसमा हालेर हामी वान टु वान सम्झाउँछौँ। कुखुरामा आउने समस्यादेखि लिएर कुखुरा व्यवस्थापन कसरी गर्न सकिन्छ, अझै यसलाई प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने कुरा त।
यो अघि तपाईँले जुन कुरो अघि निकाल्नु नि भएको थियो, बढी जस्तो 66% जस्तो चाहिँ महिलाहरूलाई अलिकति यो व्यवसायमा लान खोजिरहेको छौँ भन्नुभएको थियो। तपाईँले यो पेसामा आउनलाई महिलाहरूको लागि के सुझाव दिनुहुन्छ?
जुन अहिले हाम्रा युवा साथीहरू पोल्ट्री व्यवसायमा लाग्ने महिलै भनौँ, अब उहाँहरू लाग्नु चाहनुहुन्छ, सोच्नु भएको छ मात्र भने पनि हामीसम्म टच हुन आउनुभयो भने उहाँलाई हामी हाम्रो कर्तव्य मैले भनिहालेँ अघि, उहाँहरूलाई हामीले त अरूलाई 50% लगानी गरिरहेछ भने महिलालाई हामीले 60-70सम्म इन्भेस्ट गर्न सक्यौँ हो। उहाँहरू खोरै मात्र मसँग छ, म गर्न सक्दैन, तपाईँहरू के व्यवस्थापन गर्न सक्नुहुन्छ भनेर आउनुभयो भने उहाँलाई हामी अझै पनि रोड म्याप क्लियर गरिदिन्छौँ। उहाँहरूबाट उत्पादन भएका कुराहरू उहाँहरू डराउनै परेन केही कुरामा, मैले उत्पादन गरेका वस्तु कुखुरा अन्डा कहाँ बेच्नुपर्छ भनेर उहाँलाई एकदम मञ्जुश्रीले हाम्रो टिमले फुल्ली सपोर्ट गरिदिन्छ। हामीले हाम्रो फाइदाको मात्र फाइदाको लागि काम गरिरहेका छैनौँ। हामीले यो व्यवसायलाई प्रवर्धन गरेर अब आउने पुस्तालाई यो व्यवसायमा सम्भावना छ भन्ने कुराहरू देखाउन मात्र खोजिरहेछौँ। त्यो भएको भएर महिलाहरू कोही यसमा आबद्ध हुन चाहनुहुन्छ, युवाहरू त्यो पनि छ भने हामी उहाँहरूलाई फुल्ली फुल्ली ट्रेन गर्छौँ, मेन्टल्ली, फिजिकल्ली, आर्थिक रूपले पनि तिनटै कुराले हामीले प्रिपेयर। मेन्टल्ली उहाँलाई हामीले बिजनेस गर्न सिकाउँछौँ, सबै कुराहरू चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ कुखुरा पाल्ने कसरी हो व्यवस्था सबै कुरा सिकाइसकेपछि उसलाई फिजिकल्ली पनि केही हार्म नहोस् भनेर हामीले हाम्रा गाडीहरूबाट हेभी हेभी कुरा चाहिँ दानाहरू बोक्न सक्नुहुन्न उहाँहरूलाई भने उहाँलाई हाम्रै मेन पावरहरू पठाइदिएर उहाँहरूले थोरै काम गरेर पुग्ने गरी महिलाहरूलाई हामी काम बढाउँछौँ।
यो पोल्ट्री मञ्च नेपाल तर्फबाट सम्पूर्ण नेपाली किसानहरूलाई तपाईँको सन्देश के छ हाम्रो पोल्ट्री मञ्च नेपाल तर्फबाट?
एकदमै अब म धेरै खुसी छु। यो यस्तो कुराहरू नेपालमा थोरै हुन्छ कि फेरि पोल्ट्री व्यवसायको संवादै हुन्न काहीँ पनि, किन भन्दा समाजले पनि अलिकति कामै नगर्ने कामै नहुनेले गर्ने हो भन्ने जस्तो एउटा भाव पैदा भएछ। होइन, यो व्यवसाय एकदम राम्रो छ, सुट टाई लाउनेले पनि गर्न सक्ने व्यवसाय छ यो है। त्यो भएको भएर जुन खालि पोल्ट्री मञ्च नेपालले खेलेको यो भूमिका अवेरनेसको यी कार्यक्रमहरूमा एकदम हृदयदेखि हाम्रो मञ्जुश्री ग्रुपले एकदमै धन्यवाद तपाईँलाई र तपाईँको टिमलाई पनि दिन्छु। र अब आउने जुन पोल्ट्री व्यवसाय गर्छु भनेर हेरिरहनु भएको छ साथीहरूलाई, यो कुरामा तपाईँ लाग्नुभयो, यी कुराहरू हेर्नुभयो सुन्नुभयो भने तपाईँमा अझै पनि धेरै कुराहरू ज्ञान आउँछ। मैले सिकेका, मैले 15 वर्षभरि एक्सपिरियन्स गरेका कुराहरू तपाईँलाई मैले 30 मिनटमा 1 घन्टामा सकाइदिएँ। यसरी नै 30औँ वर्ष 50औँ वर्ष यही फिल्डमा लागेका मान्छेहरूलाई फेरि उहाँहरूलाई सिकाउनुहुन्छ। यसरी नै तपाईँहरूले जुन खालि भूमिका र समाजमा दिनुपर्ने अवेरनेस तपाईँहरूले दिइरहनु भएको छ, एकदम राम्रो पक्ष हो।
धन्यवाद सर, आजको यो महत्त्वपूर्ण समय निकालेर आइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्। उहाँ हुनुहुन्थ्यो यो मञ्जुश्री ग्रुपका प्रोपाइटर आह्वान श्रेष्ठ हुनुहुन्थ्यो र आज उहाँले नेपालको पोल्ट्री क्षेत्रका अलिकति फरक सेक्टरको जुन ब्रोइलर फार्मिङ सँगसँगै लोकलको पनि एउटा सानो सेक्टरको महत्त्वपूर्ण विषयमा लागत मूल्य, लोकल कुखुरा कसरी पाल्ने र बजार व्यवस्थापनदेखि लिएर यी महत्त्वपूर्ण विषयहरू राखिदिनु भयो र उहाँलाई धेरै धेरै धन्यवाद। र हामी पनि यस्तै कार्यक्रमहरू फेरि लिएर आउने बाचाका साथ म दिपेश लामिछाने बिदा हुन्छु। हस्त नमस्ते। हाम्रो पोल्ट्री मञ्च नेपाल मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।